त्यस्तै गरी नेपाल सरकारको सिफारिसमा सम्माननीय प्रदेशबाट 8 जनाको दरले निर्वाचित हुनुहुन्छ र मतदान
निर्वाचन आयोगले प्रकाशन गरेको कार्यतालिका अनुसार
यहाँ कायम भएको छ। यो भनेको सबै मतदाताहरू दिनुभयो भने हुने मूल्य हो। यो मूल्य भने तलका स्लाइडहरूमा फरक। सैद्धान्तिक रूपमा यो तपाईहरूले गर्नुभएको ठिक छ, तर
सातै प्रदेशमा हुन्छ। तत्तत प्रदेशका सभासदको लागि तत्तत प्रदेशमा उम्मेदवारी मनोनयन गर्नुपर्दछ र उम्मेदवारी मनोनयन गरेपछि अन्य प्रक्रिया सुरु गरेर 15 गते हामीले अन्तिम उम्मेदवारको सूची र निर्वाचन चिन्ह दिएपछि उहाँहरू आफ्नो प्रचार प्रसारमा लाग्नुहुन्छ।
48 मतको यो मूल्यको एउटा मत जो यहाँहरूको रेफरेन्सको लागि मात्रै हो।
निर्वाचन आयोगले प्रकाशन गरेको कार्यतालिका अनुसार
निर्वाचन प्रणाली त्यति ठुलो सङ्ख्या मतदाताको छैन। प्रदेशगत रूपमा हेर्दा गर्ने चरणमा छौँ। त्यस्तै गरी समानुपातिक प्रतिनिधित्व प्रणाली
12 गते माघबाट आचार संहिता पनि जारी हुन्छ र आचार संहिताको पालना गर्नु सबैले को आफ्नो कर्तव्य पनि हुन जान्छ। र हामीले मतदानको मिति भने माघको 24 गते तोकिए बमोजिम नै 10 बजेदेखि 3 बजेसम्म मतदान हुन्छ र 5 बज्दा नबज्दै मतगणना सुरु हुन्छ। मतगणनाको लागि हामीले राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि प्रशिक्षित गरेका छौँ र निर्वाचन आयोगबाट मतगणनाको नेतृत्व गर्ने निर्वाचन अधिकृत जो न्यायाधीश हुनुहुन्छ सातै प्रदेशमा, उहाँलाई सघाउ पुर्याउन 5 सदस्यीय विज्ञहरूको टोली पनि हामी केन्द्रबाट पठाउँछौँ।
मतगणना निर्देशिका पनि हामी बनाउँछौँ। यहाँहरूको छलफलको आधारमा पनि हामी त्यस्तै गरी नेपाल सरकारको सिफारिसमा सम्माननीय प्रदेशबाट 8 जनाको दरले निर्वाचित हुनुहुन्छ र मतदान कायम भएको छ। यो भनेको सबै मतदाताहरू दिनुभयो भने हुने मूल्य हो। यो मूल्य भने तलका स्लाइडहरूमा फरक। सैद्धान्तिक रूपमा यो तपाईहरूले गर्नुभएको ठिक छ, तर।